प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8 बजे सेवा समर्पण नेपाल र महेन्द्रमाला खबरमा एकैसाथ प्रसारित हुने कार्यक्रम the exclusive with निरजमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम निरज भट्ट हो। आजको एक्सक्लुजिभमा हामीले नागरिकताको सिफारिस कृत्य गर्ने वडाध्यक्षसहित दुईजना पक्राउ, यसै गरी लागु औषध मुद्दामा पक्राउ परेका प्रतिवादीहरूको बारेमा सामग्री प्रसारण गर्दैछौँ। अबको क्रममा नागरिकता सिफारिस कृत्य गर्ने वडाध्यक्षको रिपोर्ट यहाँ हेर्नुहोस्।
झुट्टो विवरण सिफारिस गरेको आरोपमा मोरङका वडा अध्यक्षसहित दुईजना पक्राउ परेका छन्। झुट्टो विवरणको आधारमा अङ्गीकृत नेपाली नागरिकताको सिफारिस गरेको आधारमा मोरङको रङ्गेली नगरपालिका 5 का वडा अध्यक्षसहित दुईजना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार रङ्गेली नगरपालिका 5 बस्ने मनुवा कुमार महतोले आफ्नो आमा अदुनिया महतो भएको भन्दै झुट्टो विवरण पेश गरेको र सोही विवरणका आधारमा अङ्गीकृत नेपाली नागरिकताको सरजीवनी सिफारिस गरेको आरोप छ। उक्त सिफारिस गर्ने रङ्गेली नगरपालिका 5 का वडा अध्यक्ष 55 वर्षीय मनत मण्डल र रोबरमा बस्ने सोही वडाका वडा सदस्य 46 वर्षीय गणेश ऋषिदेवलाई जिल्ला प्रशासन कार्यालय मोरङले आवश्यक कारबाहीका लागि प्रहरीमा पठाएको थियो। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। पक्राउ परेका दुवैजनामाथि कानुनी प्रक्रिया अघि बढाएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
अबको क्रममा लागु औषधसँगै पक्राउ परेका युवाहरूको रिपोर्ट यहाँ हेर्नुहोस्।
झापामा ब्राउन सुगर जस्तो देखिने लागु औषधसहित दुईजना पक्राउ परेका छन्। झापा गाउँपालिका वार्ड नम्बर 1 लसुनाहामा लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा दमक नगरपालिका वार्ड नम्बर 8 रूपाटोल बस्ने 32 वर्षीय इन्द्रप्रसाद गिरी र दमक नगरपालिका वार्ड नम्बर 7 नीलकण्ठ टोल बस्ने 38 वर्षीय सन्जु खत्री रहेका छन्। प्रहरीका अनुसार बिहिबार अपराह्न करिब 4:30 बजे इलाका प्रहरी कार्यालय कुमरखोदबाट खटिएको गस्ती टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई शङ्कास्पद अवस्थामा नियन्त्रणमा लिएको हो। तलासी गर्ने क्रममा उनीहरूको साथबाट प्लास्टिकभित्र 27वटा कालो पोकाका थैलाहरू फेला परेका थिए। लुकाई छिपाई ल्याएको 44 ग्राम 460 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो लिसाइलो पदार्थ फेला परेको प्रहरीले जनाएको छ। बरामद पदार्थको परीक्षण तथा अनुसन्धानबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कुपन्डोलले जनाएको छ।
The exclusive Niroz present by Busy Boutique Hotel, Sundhara, Kathmandu.
महोत्तरीमा मोटरसाइकलबाट 90 किलो गाँजा बरामद, चालक फरार। महोत्तरीको जलेश्वर नगरपालिका 7 बखरी पोल क्षेत्रबाट प्रहरीले करिब 90 किलोग्राम गाँजा बरामद गरेको छ। घटनामा संलग्न मोटरसाइकल चालक भने फरार भएका छन्। प्रहरीका अनुसार बखरी पोल क्षेत्रमा नम्बर प्लेट नभएको मोटरसाइकललाई शङ्का लागेर चेक गर्ने क्रममा चालकले मोटरसाइकल छाडेर भागेका थिए। मोटरसाइकलको तलासी गर्दा त्यसमा रहेका दुईवटा सेतो बोराभित्र प्लास्टिकमा प्याक गरेको अवस्थामा करिब 90 किलोग्राम गाँजा फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा र मोटरसाइकललाई जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखिएको छ। फरार चालकको खोजी भइरहेको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
आजको लागि the exclusive with निरजको निर्धारित समय यहीँ सकिन्छ। म कार्यक्रम प्रस्तोता निरज भट्ट, क्यामेरामा सचिन लामिछाने, director by Pradeep Bhatt, co director Ankit Phuyal, sponsor Muskan digital photo studio, busy boutique hotel, Sundhara, Kathmandu. यसै गरी मिडिया पार्टनर सेवा समर्पण नेपाल, महेन्द्रमाला खबर र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद।